माता लक्ष्मी कन्द भन्छन्, गाईखुरे गाना पनि भन्छन्। यसले दुइटै मृगौला सुन्निएको छ भने निको हुन्छ, सुकेको छ भने निको हुन्छ, प्रोस्टेटहरू पनि निको हुन्छ। पेटको अल्सरको लागि पनि अति उत्तम चिज हो। यसको अति राम्रो हुन्छ, ठोके मर्केको सबैलाई राम्रो गर्छ। यसलाई टुक्रा काटेर 10 ग्रामको दरले 5 पटकसम्म खान सकिन्छ।
अनि अर्कोको पनि भनिदिनु न।
यसलाई भुइँचम्पा भन्छन्। यो हड्डी फुटेको, लडेको, मर्केको, सुन्निएको सबैलाई ठिक गर्छ। पेटमा भएको घाउहरूलाई ठिक गर्छ। जस्तो कुहिसकेका घाउहरू काटेको सबैलाई यसले एकदम सन्चो गर्छ र तागत दिन्छ, शक्तिवर्धक पनि भनिन्छ।
अनि अर्को?
यसलाई सेतो मुसली भन्छन्। यो आयुर्वेदमा अष्टवर्गमा पर्छ। यो यार्सा गुम्बा जस्तै शक्तिदायक चिज हो। यसले एकदम शरीरलाई क्याल्सियम दिन्छ, हड्डीलाई क्याल्सियम दिएर एकदम तागतिलो बनाउँछ। फुटे चर्केको मर्केको सबै ठिक गर्छ। पेटमा भएका रोगहरूलाई पनि निको गर्छ। मुखमा भएका, घाँटीमा भएका सर्वरोगलाई निवारण गर्छ यसले। यसलाई सेतो मुसली भन्छन्।
अब अर्को?
यसलाई शिवलता भन्छन्। शिवलता हारजोडा पनि भन्छन्। यो अति नै दुर्लभ लहर हो। यो पनि शक्तिवर्धक चिज हो। यो अवस्थापक पनि हो। छोराछोरी नहुनेहरूले यसलाई कन्टिन्यू 15 दिन जति सेवन गर्यो भने बच्चाहरू हुन्छन्। यो मर्केको फुटेको अति छिटो, हड्डी खिएकोहरूलाई अति छिटो निको गर्छ। यो शिवलता सिकारी लहरो पनि भन्छन्।
अनि अरू के के छ बाजे अरू?
अरू के छ र भाइ? यसलाई वनसिलाम भन्छन्। यसले पनि चाहिँ भनौँ चिल्लो पदार्थहरू हड्डीहरूमा आउन सकेन भने यो दैनिक सेवन गर्दाखेरि घुँडाका जोइनहरू दुख्ने, ढाडहरू दुख्ने, पाइल्सहरूलाई पनि राम्रो गर्छ। कब्जियत पनि खुलाउँछ, आँखाको तेज बढाउँछ। यसलाई वनसिलाम भन्छन्।
यति नै हो बाजे?
यति नै होला।
ल बाजेलाई हस् त, धन्यवाद।